घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर, घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर, बस्न थालिन् भाउजू त बजार गएर, बस्न थालिन् भाउजू त बजार गएर। भाउजूको हाई हाई छ दाइ लौरे भएर।
प्रियाजी, यतिखेर तपाईँ यति ब्युटिफुल हुनुहुन्छ, तपाईँको सुन्दरतामा मैले बयान गर्न सक्दिनँ। यति राम्रो कसैको लागि हो कि?
मलाई चाहिँ अब प्रिया भण्डारीलाई चाहिँ माया गर्नुहोला सबैजनाले, चिन्ने नचिन्ने सबैजनाले।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।
नमस्कार, हामी यतिखेर सुनौलो अनलाइन टिभी हेरिरहेको छौँ। सुनौलो अनलाइन टिभीमा हामीसँग यतिखेर नेपालका चर्चित गायिका तथा मोडल हुनुहुन्छ प्रिया भण्डारी। हामी उहाँसँग कुराकानी गरिरहेको छौँ। प्रियाजी, यहाँलाई हार्दिक स्वागत छ सुनौलो अनलाइन टिभीमा।
हजुर, thank you so much. नमस्ते सबैजनालाई।
पक्कै पनि यतिखेर तपाईँ दुबईमा हुनुहुन्छ। दुबईमा बसेर दुबईभित्र रहेर यहाँ यसरी आफूलाई यत्रो दर्शकको माझ प्रस्तुत गर्न पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
यो आबुधाबीमा चाहिँ मेरो फर्स्ट टाइम हो विदेश कार्यक्रम। अनि मलाई एकदम नेपाली दाजुभाइ दिदीबहिनी देखेर एकदम खुसी त लाग्छ, रमाइलो पनि लागिरहेको छ।
पक्कै पनि। अनि तपाईँको हिजो बर्थडे थियो, तपाईँलाई ढिलै भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you so much.
जन्मदिनको धेरै धेरै शुभकामना। अनि यतिखेर तपाईँलाई हेरिरहने दर्शकहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
सुरुमा चाहिँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु र अब तिज नजिकै छ, सबैजना रमाइलो गर्नुहोला, मिल्छ भने नेपाल आउनुहोला, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि समय मिल्यो सबैजना आउनुहुन्छ।
हजुर।
अनि प्रियाजी, तपाईँ यतिखेर पछिल्लो समयमा एउटा गीतले तपाईँ विवादित पनि हुनुभयो, धेरै चर्चा पनि कमाउनु भयो र निकै राम्रो पनि थियो। मैले गीत भन्न चाहिनँ, त्यसरी आफूले आफूलाई यसो विवादमा आउँदाखेरि कस्तो फिल गर्नुभयो तपाईँले? किनकि जस अहिले चर्चा कमाउने बाटो छ, त्यसमा तपाईँले कस्तो महसुस गर्नुभयो?
त्यो म विवादमा परेको त्यसलाई पन्छाएर चाहिँ मलाई जुन अब प्रिया भण्डारी भनेर एउटा स्थान दिएको छ त्यो गीतले, त्यसमा चाहिँ म एकदम खुसी छु। मलाई चाहिँ त्यस्तो केही ऊ पनि लागेको छैन मलाई।
पक्कै पनि हामीलाई पनि धेरै खुसी लाग्यो। अनि
र त्यसको लागि चाहिँ मलाई के अरे यो गीत गाउनको लागि अफर गर्नुहुने दाजु वैकुण्ठ महत दाजु, त्यसै गरी बद्री दाजुलाई पनि म एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
पक्कै पनि। अनि तपाईँ यतिखेर 20 वसन्त पार गर्नुभएको छ मैले बुझेअनुसार।
हजुर।
अनि तपाईँको व्यक्तिगत लाइफमा हुन्छ नि, अब गीत सङ्गीत भनेको माया प्रेमसँग सम्बन्धित हुन्छ, तपाईँको जीवनमा चाहिँ माया प्रेमको प्रसङ्ग मैले उठाएँ, के छ नि, के भन्न चाहनुहुन्छ?
माया प्रेम त अब मैले फ्यामिलीलाई गर्छु, फ्यामिलीले मलाई गर्नुहुन्छ। अब त्यस्तो त्यो माया भनेर त्यस्तो चाहिँ कोही त्यस्तो स्पेसल चाहिँ छैन।
छैन भन्न नचाहनु भएको हो कि नभएर नि सो प्रतीक्षामा हुनुहुन्छ होइन त?
होइन, छैन मेरो। प्रतीक्षा अब मलाई मिल्ने, अब मैले खोजेको जस्तो मिल्नुभयो भने चाहिँ पक्कै।
तपाईँले खोजेको जस्तो चाहिँ कस्तो त भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। पक्कै पनि ती
मैले खोजेको जस्तो चाहिँ अब मलाई अब यो फिल्डमा छु, यो फिल्डलाई बुझ्ने र मलाई चाहिँ एकदम माया गर्ने।
पक्कै पनि प्रियालाई माया नगर्ने को होला र ती माया गर्नेहरूमध्ये पनि एकजना पक्कै पनि पाउनुहुनेछ। अनि तपाईँ नेपालदेखि यहाँसम्म आउनुभएको छ, युएसम्म आउनुभएको छ, अनि यतिखेर तपाईँलाई सुनौलो अनलाइन टिभीबाट प्रत्यक्ष हेरिरहनु पनि भएको छ। तपाईँले हाम्रो दर्शकहरूलाई के सुनाउन चाहनुहुन्छ? अब तपाईँको कर्णप्रिय आवाजमा तपाईँको धेरै उत्कृष्ट सङ्घहरू छन्, तपाईँले धेरै म्युजिक भिडियोमा पनि अत्याधिक राम्रोसँग डान्स पनि गर्नुभएको छ। सो यतिखेर हाम्रो दर्शकहरूलाई एउटा तपाईँले तपाईँको गीत गाएर सुनाइदिनुहोस् न।
आदरणीय दाजु बद्री पङ्गेनी दाजुको स्वर र मेरो स्वरमा र शब्द सङ्गीत चाहिँ हाम्रो एकनारायण भण्डारी दाजुको स्वरमा रहेको छ। मैले भाउजुको हाई हाई छ भन्ने सो गीत गाउन चाहन्छु।
हस् त।
भाउजुको हाई हाई छ दाइ लाउरे भएर, भाउजुको हाई हाई बजार गएर भाउजुको हाई हाई छ दाइ लौरे भएर। Thank you so much.
पक्कै पनि अत्याधिक मिठो छ स्वर तपाईँको। यो आवाजलाई सबैले मन पराउनु भएको छ र मन पराउनु हुने पनि छ।
Thank you.
प्रियाजी, यतिखेर तपाईँ यति ब्युटिफुल हुनुहुन्छ, तपाईँको सुन्दरतामा मैले बयान गर्न सक्दिनँ। यति राम्रो कसैको लागि हो कि?
होइन, कसैको लागि भन्दा नि मलाई चाहिँ भगवान्ले यस्तै बनाइदिनु भयो।
Natural beauty.
हजुर।
अनि हुन्छ नि हाम्रो यो साङ्गीतिक क्षेत्रमा कोही कतिले नराम्रो भन्छन्, कतिले राम्रो भन्छन्, तपाईँलाई नराम्रो भन्ने तपाईँले पाउनुभएको छ?
अब यो लाइनमा लागेपछि नराम्रो र राम्रो भन्ने हुनुहुन्छ, कोही राम्रो भन्ने हुनुहुन्छ भने कोही नराम्रो भन्ने पनि हुनुहुन्छ, कोही खुट्टा तान्ने हुनुहुन्छ।
पक्कै पनि
अनि अब कोही अगाडि बढेको कसैले त्यो देख्यो भने त खुट्टा तान्ने प्रवृत्ति नै छ।
छ नि। तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँको एउटा महत्त्व, एउटा तपाईँको एमलाई, उद्देश्यलाई पुरा गर्नलाई अघि बढ्दै हुँदाखेरि तपाईँको खुट्टा तान्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। खुट्टा तान्नेहरूलाई म खुट्टा तान्नै भन्छु, किन भन्दा अब उहाँहरूले खुट्टा तान्दै गर्नुहुन्छ, म चाहिँ अघि बढिरहन्छु।
पक्कै पनि,
उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
किनकि विदाउट विरोध, विरोध बिना पक्कै पनि सफल पाइँदैन।
सफलता पाइँदैन। अब हाम्रो दाजु बद्री बङ्गेनी दाजु एकदमै लोकप्रिय गायक, उहाँलाई पनि अब कति विरोधहरू गरिरहेका छन्, तर दाई चाहिँ अब टपमै हुनुहुन्छ।
पक्कै पनि बद्री दाजु उहाँ त स्रष्टा सर्जक हुनुहुन्छ, स्रष्टाका राजा हुनुहुन्छ, उहाँको छुट्टै अलग छ।
हजुर, त्यस्तै हो।
अनि प्रियाजी, यतिखेर तपाईँ दुबईमा हुनुहुन्छ, दुबईमा यो प्रोग्रामको माहौलमा हुनुहुन्छ। तपाईँलाई यसरी अबुधाबीमा आएर यसरी प्रस्तुत गर्दाखेरि, प्रस्तुत गरिरहँदाखेरि एक प्रस्तुति दिइसक्नु भएको छ, सो तपाईँलाई कस्तो महसुस, कस्तो फिल भइरहेको छ?
नेपाली दाजुभाइ दिदीबहिनी देखेर मन त यसै फुरुङ्ग छ, अनि त्यसपछि रमाइलो पनि लागिरहेको छ।
आहा, रमाइलो हुनु पनि पर्छ, रमाइलो गर्नु पनि पर्छ, रमाएका पनि छन्। मैले देखेअनुसार यो अबुधाबीमा यतिको क्राउड पहिलोचोटि हो, त्यसमा पनि प्रियाको प्रस्तुतिमा धेरै झुम्ने देखेँ मैले, रम्ने देखेँ, नाच्ने देखेँ, गाउने देखेँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ दुबईमा फर्स्ट टाइम हो, तर मलाई अघि नाचेर मलाई सपोर्ट गर्नुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
प्रिया भण्डारी, तपाईँले यो सुनौलो अनलाइन टिभीमा, त्यहाँ टिभी मार्फत तपाईँलाई हेरिरहने दर्शकहरूलाई कतिले तपाईँलाई भन्न चाहेर पनि भन्न नचाहेको हुन्छन्, भेट्न चाहेर पनि भेट्न नसकेका हुन्छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मसँग मलाई भेट्न नभ्याउनु, सरी, मलाई भेट्न र मलाई इच्छुक सबैजनालाई चाहिँ अब मेरो फेसबुक एकाउन्ट छ, उहाँ पनि मलाई एड गर्न सक्नुहुन्छ, मसँग बोल्न सक्नुहुन्छ। र यो सुनौलो टिभी हेरेर बस्नुहुने सबैजनालाई म नवगायिका बल्ल स्ट्रगलिङ पाथ हो, सबैजनालाई चाहिँ म अब आउँदो दिनहरूमा चाहिँ राम्रा राम्रा गीतहरू हजुरहरू सामु पस्किनेछु। मलाई चाहिँ एकदम माया गर्नुहोला। धेरैले चिन्नुहुन्न, अब कोही कोहीले चिन्नुहुन्छ। अब चाहिँ प्रिया भण्डारी भनेर चाहिँ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरूले यहाँलाई माया पनि गर्नुहुन्छ। अनि तपाईँले आफूले आफूलाई परिचय दिँदाखेरि कसरी परिचय दिनुहुन्छ हाम्रो दर्शकहरूलाई? म को हुँ, म कहाँ छु हुन्छ नि, मान्छेको एउटा आफ्नो आफ्नो एम हुन्छ, आफ्नो आफ्नो परिचय हुन्छ। सो तपाईँले हाम्रो दर्शकहरूलाई आफ्नो परिचय कसरी दिनुहुन्छ? प्रिया भण्डारी सबैलाई थाहा छ र पनि।
प्रिया भण्डारी हो म, र म चाहिँ गीत गाउँछु, अब हल्का मोडलिङ पनि गर्छु। अब बुटोलमा बस्छु म, अनि मेरो पहाड गाउँ चाहिँ गुल्मी धुर्कोट, अनि त्यसरी दिन्छु।
हजुर हजुर। अनि तपाईँको एम के छ? यही क्षेत्रमा अघि बढेर केही गर्छु भन्ने एम छ कि यो सँगसँगै अरू केही गर्छु भन्ने तपाईँको सोच?
एम चाहिँ अब यो चाहिँ एउटा पार्ट भइसक्यो, अर्को चाहिँ अब म स्टडी गर्दैछु, ब्याचलर फर्स्ट इयर।
हजुर हजुर।
अब अझै योजना त त्यस्तो छैन, तर साइड यो म्युजिक फिल्ड चाहिँ साइडमा।
सो म्युजिक फिल्डलाई माया गर्नुहुन्छ कि स्टडीलाई?
दुवै इक्वल।
अनि भन्छ नि हाम्रो नेपाली संस्कृतिमा, नेपाली परम्परामा तपाईँ यो फिल्डमा, म्युजिक फिल्डमा आउँदै तपाईँलाई तपाईँको परिवारले कतिको साथ दिनुभएको छ?
एकदमै साथ दिनुभएको छ।
अनि तपाईँ यो म्युजिक फिल्डमा आउनुको लागि कोबाट तपाईँलाई प्रेरणा मिलेर आउनुभएको?
एउटा गीत निकालेँ अनि त्यसपछि मलाई चाहिँ प्रोग्रामहरू पाएँ, अनि त्यसपछि इन्ट्रेस्ट हुँदा हुँदै त्यसपछि यो लाइनमा।
कुनै पनि क्षेत्रभित्रमा छिर्नको लागि प्रेरणा चाहिन्छ भन्छन्।
हजुर।
तपाईँलाई प्रेरणा चाहिँ तपाईँको आफ्नो सोख हो कि कसैबाट मिल्यो कि कसैबाट सहयोग मिल्यो कि?
सोच, अब सोच भनौँ।
हजुर हजुर, पक्कै पनि यहाँलाई आगामी दिनहरूमा पनि यहाँको धेरै प्रगति हामी चाहन्छौँ। पक्कै पनि यति मेहनत गर्नुभएको छ, यति राम्रै पनि हुनुहुन्छ, पक्कै पनि यहाँलाई दर्शकहरूले मन पराउनेछन्, मन पराएका पनि छन्। तपाईँका केही गीतहरू, केही म्युजिक भिडियोहरू धेरै नै चर्चा, धेरै नै दर्शकहरूले रुचाइएको गीतहरू छ, डान्सहरू छ। सो अनि प्रियाजी, तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो फ्यामिलीमा चाहिँ मम्मी र म।
हजुर हजुर, अनि फ्यामिलीको साथ सपोर्ट सँगसँगै हजुरहरू काठमाडौँमै बस्नुहुन्छ?
होइन, म चाहिँ बुटवल बस्छु।
बुटवलबाटै बस्नुभएको छ। अनि यतिखेर तपाईँको फ्यामिलीको मेम्बरलाई सम्झिँदाखेरि कसलाई सम्झेर के भन्न चाहनुहुन्छ?
मेरो मम्मीलाई सम्झन्छु, मेरो दिदी अनि मेरो ठुलो मम्मीहरू सबैजनालाई म सम्झन चाहन्छु।
अनि उहाँलाई
म अहिले आबुधाबीमा छु, मलाई एकदम रमाइलो खुसी लागिरहेको छ। पर्सि चाहिँ मेरो फ्लाइट छ, म पर्सि चाहिँ नेपालमा आउनेछु।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद मैले दिएँ, किनभने यहाँले महत्त्वपूर्ण समय मलाई दिनुभयो। जाँदा जाँदै हामी यहाँको आवाजबाट एउटा मिठो कर्णप्रिय आवाजबाट हामी मिठो एउटा यहाँकै आफ्नै गीत सुन्न चाहन्छौँ। यतिखेर तपाईँलाई वाच गरिरहने दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले चाहिँ आधुनिक गीत पनि गाउँछु, एकनारायण भण्डारी दाजुको स्वरमा झुपडी पनि भन्ने गीत, सो गीत म गाउन चाहन्छु।
ठिकै छ, हामी सुन्न चाहन्छौँ त्यो गीत।
झुपडी पनि दरबार हुन्छ, रुख मुनि पनि घरबार हुन्छ, तिमी भएमा, तिमी भएमा, तिमी भएमा, तिमी भएमा।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। पक्कै पनि आगामी दिनहरूमा पनि यहाँसँग कुराकानी हामी पक्कै गर्नेछौँ। यतिखेर यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँको महत्त्वपूर्ण समयको लागि।
अवश्य।
अनि सुनौलो अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मलाई चाहिँ अब प्रिया भण्डारीलाई चाहिँ माया गर्नुहोला सबैजनाले, चिन्ने नचिन्ने सबैजनाले, म त्यही नै भन्न चाहन्छु। सबैजना खुसी रहनुहोला र लास्टमा चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद। तपाईँलाई जाँदा जाँदै मैले एउटा क्वेसन गरेँ, तपाईँले सुनौलो अनलाइन टिभीलाई के भन्नुहुन्छ?
सुनौलो टिभीलाई चाहिँ सुरुमा चाहिँ मलाई यहाँ एउटा आफ्नो दुई चार शब्द राख्न दिनुहुने सुनौलो टिभीका इन्टायर टिम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेरिसकेपछि सबैजनाले दर्शक श्रोताहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हजुरलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद प्रिया भण्डारीजी। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि भेट्ने बाचासँगै यतिखेर यहाँसम्म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हजुर।